नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरू सबैलाई। आज म चर्चा गर्नेछु तपाई हाम्रो लोकप्रिय नेपाली टेलिसिरियल बुहारीको बारेमा। बुहारी बितेका भागहरूमा भएका महत्त्वपूर्ण कुराहरूको जानकारी अनि बुहारी आउने भागहरूमा हुन सक्ने सम्भावित कुराहरूको बारेमा जानकारी दिनेछु। कृपया भिडियो पुरा हेरेर अन्यायमा परेको रामलाई साथ दिनुहोला। दर्शकवृन्द, मालती, श्रुति अनि दुर्गा आमालाई रामले किन छाडे? रामले दुर्गा आमा, श्रुति अनि मालतीलाई किन एउटा मात्र क्रस चिन्ह दिए? रामले श्रुति, मालती अनि दुर्गा आमालाई किन आँखा मात्र फुटाएर छाडिदिए? दुर्गा आमा, श्रुति, मालती विकी र विशालभन्दा पनि ठुलो अपराधी हुन्। यिनीहरूलाई रामले किन मार्न सकेनन्? दर्शकवृन्द, रामले पहिला श्रुति, मालती अनि दुर्गा आमालाई मार्नु पर्ने थियो, तर रामले त्यसो गरेनन्। के रामले आफ्नै आफन्त भनेर छाडेका हुन् त? रामले यदि आफ्नै आफन्त, आफ्नै दिदी श्रुति, आफ्नै सासू दुर्गा आमा अनि आफ्नै छिमेकी मालती काकी भनेर छाडेको भए रामले आफ्नै बहिनी पूजामाथि अन्याय गरेकै हुन्। ती सबै चेलीहरूमाथि अन्याय गरेकै हुन्। विकी र विशाललाई मात्र मारेर हुँदैन थियो। सबैभन्दा ठुलो कुरो श्रुतिलाई मार्नु पर्ने थियो अनि दुर्गा आमालाई मार्नु पर्ने थियो अनि मालतीलाई मार्नु पर्ने थियो। तर राम दुर्गा आमा, श्रुति, मालतीलाई मार्न असफल भए। राम किन असफल भए? के रामले साँच्चै नै छाडेकै हुन् कि रामले मार्ने बाँकी हुँदा प्रहरीले रामलाई समातेर लगे? रामको योजना के थियो? राम कसरी प्रहरीको हातमा परे? रामले सबै कुरा थाहा पाइसकेका थिए कि यो पनि रामको योजना नै थियो? रामलाई प्रहरीले समाउनु पनि रामकै योजना हुनुपर्छ, किनभने त्यहाँ रूपा लगायत अन्य चेलीहरू छैनन्। रूपा लगायत अन्य चेलीहरूलाई रामले अन्यत्रै सारिसकेका छन्, त्यहाँ राम मात्र बसेका छन्। के अब राम जेलभित्रै बसेर आफ्नो योजना सफल पार्ने हुन् त? रामले रूपा लगायत अन्य चेलीहरूलाई परिचालित गरेर दुर्गा आमा, श्रुति अनि मालतीलाई मार्ने योजना बनाउने हुन् कि दुर्गा आमा, श्रुति, मालतीलाई त्यसै छाड्ने हुन्? कि ठोस प्रमाणसहित दुर्गा आमा, श्रुति, मालतीलाई आजीवन जेल हाल्ने हुन्? रामको योजना के होला? दर्शकवृन्द, हजुरहरूलाई के लाग्छ? रामले आफ्नैपन देखाएका हुन् कि रामले श्रुति, दुर्गा आमा अनि मालतीलाई मार्न बाँकी नै हो? रामको योजना असफल भएको छ। रामलाई चारैतिरबाट प्रहरीले घेरेर रामलाई आत्मसमर्पण गर्न बाध्य बनाएका छन्। यो देखेर दुर्गा आमा, श्रुति अनि मालती साह्रै नै खुसी भएका छन्। अब भिक्षुक रूप रामलाई दुर्गा आमा, श्रुति अनि मालती मिलेर मार्ने योजना बनाउनेछन्। प्रहरीले अब पत्ता लगाउनेछन् भिक्षुक रूप को हो भन्ने कुरा। जब भिक्षुक रूप राम भन्ने कुरा खुलासा हुनेछ तब दुर्गा आमा, श्रुति अनि मालतीको होस गायब हुनेछ। मालती, श्रुति, दुर्गा आमाले सोचेका नै छैनन् राम कसरी उठेर आउँछन् भन्ने कुरा। जब राम आउनेछन् अनि रामले सत्य कुरा खोल्नेछन् प्रहरी सामु। प्रहरीले पनि रामलाई साथ दिनै पर्छ, किनभने राम अन्यायमा परेका छन्। रामले सधैँभरि प्रहरीलाई साथ दिएका थिए। रामले सधैँभरि आफ्नो परिवार अनि आफ्नो गाउँमा हुने सबै खालको क्रियाकलापहरूमा सहयोग गरेका थिए। रामको यो गुण अब प्रहरीले बुझ्नु पर्नेछ। रामलाई प्रहरीले साथ दिनुपर्नेछ। रामलाई साथ दिने राजनेताले पनि रामलाई साथ दिन फेरि आउनु पर्नेछ, जुन बेला हस्पिटलमा लगेर उपचार गरेर बचाएका थिए।
अब त्यही राजनेता आएर रामलाई फेरि पनि साथ दिनुपर्नेछ। प्रहरीबाट छुटाएर रामलाई फेरि दुर्गामा, श्रुति र मालतीसँग लड्न दिनुपर्नेछ। रामले अब भिक्षुक रूप भएर होइन, राम नै बनेर ती तीन अपराधीहरूसँग लड्नु पर्नेछ। रामले कुनै पनि हालतमा छोड्नु हुँदैन। यदि रामले दुर्गामा, श्रुति, मालतीलाई छाडे भने विशाल अनि विकीको हत्या गरेकोमा कुनै राम्रो हुने छैन। उनीहरूलाई मारेर कुनै फाइदा छैन। जबकि मेन योजनाकार नै जिउँदो भएपछि फेरि त्यस्ता योजनाहरू आउनेछन्। सबै योजना सिद्धाउनको लागि र न्याय दिनको लागि पहिला श्रुति, मालती अनि दुर्गामालाई मार्नै पर्छ। अब सबै सामु खुलासा गर्नुपर्छ रामलाई मार्नको लागि कति हदसम्म गिरेका थिए भन्ने कुरा। आफ्नै श्रुति दिदीले आफ्नै भाइको सम्पत्ति खानको लागि कति ठुलो खेल खेलेको भन्ने कुरा सबै गाउँ परिवार अनि देश सामु नै निकाल्नु पर्नेछ। सबै सामु मुख खोल्नु पर्नेछ। सबै सामु बेइज्जत गरेर कि त मार्नु पर्नेछ, होइन भने आजीवन जेल कहिल्यै ननिस्किने गरी जेलमा सडाउनु पर्नेछ। दर्शकबिन, के रामले यो काम सफल पार्न सक्लान्? के राम जेलबाट निक्लिन सफल होलान्? के रामलाई त्यही राजनेताले फेरि न्याय देलान्? रामलाई फेरि प्रहरी प्रशासनले साथ देलान् कि नदेलान्? हजुरहरूलाई के लाग्छ? हजुरहरूलाई लागेको कुरा कमेन्ट गरेर भन्न नभुल्नुहोला। दुर्गामा, श्रुति, मालती, विकी र विशाल यी पाँच पात्रहरूमा सबैभन्दा ठुलो अपराधी श्रुति हो। त्यसपछि दुर्गामा, त्यसपछि मालती, त्यसपछि बल्ल तिनीहरूले लगाएका गुन्डाहरू विकी र विशाल। त्यही विकी र विशाललाई रामले मार्न सफल भए, किनभने विकी र विशाल आफ्नामा परेनन्। तर मालती, श्रुति अनि दुर्गामा रामको आफ्नै आफ्नै दिदी, आफ्नै रगत रामले किन छाडे? आफ्नै सासू दुर्गामालाई रामले किन छाडे? आफ्नै छिमेकी काकी मालतीलाई रामले किन छाडे? रामले आँखा फुटाएर मात्र किन छाडे? ती सबैको अपराध भनेको कि त भने आजीवन जेल, होइन भने मृत्युदण्ड नै थियो। तर रामले एउटा एउटा आँखा फुटाइदिएर मात्र छाडिदिए। के तिनीहरूको सजाय यति मात्रै थियो र रामको लडाइँ यतिमै सकिएको हो र? किन रामले आफ्नो पुरा काम गरेनन्? विकी र विशाललाई मारेको के फाइदा जब तिनीहरूलाई मार्न लगाउने श्रुति, मालती अनि दुर्गामा नै जिउँदो छाड्ने भए? रामले जे गरे गलत गरे। रामले जसरी भए पनि जेलबाट निस्किएरै भए पनि मालती, श्रुति अनि दुर्गामालाई मार्नु पर्नेछ, होइन भने आजीवन जेल हाल्नु पर्नेछ, कहिल्यै ननिस्किने गरी। दर्शकबिन, मालती, श्रुति अनि दुर्गामा साह्रै खुसी छन् भिक्षुक रूप रामलाई प्रहरीले समाएकोमा। प्रहरीले आत्मसमर्पण गर्न बाध्य गराएका छन्। दुर्गामा, श्रुति, मालती यसमै खुसी छन्। राम अब जेल गए, के रामले अब जेलभित्रबाट नै आफ्नो खेल खेल्नेछन्? किनभने राम एक्लै जेल गएका छन्। जब प्रहरी रामलाई समाउन गएका छन् त्यति बेला रूपा लगायत अन्य चेलीहरू त्यहाँ थिएनन्। रामले पहिला नै सिफ्ट गरिसकेका रहेछन् रूपा लगायत सबै चेलीलाई। अब रामले जेलभित्रै बसेर आफ्नो खेल खेल्नेछन् जस्तो मलाई लाग्दैछ। रामले जस्तो सुकै हालतमा होस्, जस्तो सुकै परिस्थिति होस्, तर दुर्गामा, श्रुति, मालतीलाई पक्कै पनि छाड्नु हुँदैन। रामले अब प्रहरी प्रशासनलाई सबै सत्य कुरा खोल्नुपर्छ। आफ्नो घर परिवार टुटाएकोदेखि लिएर आफूलाई मार्न लगाएको, मारेर अस्पतालमा पुर्याउँदा पनि अस्पतालबाट निकालेर मार्ने प्रयास गरेको बारेमा प्रहरीलाई सबै कुरा खोल्नुपर्छ।
प्रहरीले पनि रामलाई साथ दिनुपर्छ, किनभने राम अन्यायमा परेको बेलामा न्यायको लागि दौडिराखेको छ। रामले अन्यायमा परेकाहरूलाई न्याय दिनको लागि प्रहरीलाई पनि धेरै साथ दिएका थिए, तर आज आफै अन्यायमा परेको बेला प्रहरी प्रशासनले पनि रामलाई साथ दिनुपर्नेछ। रामलाई साथ दिन राम मर्न लागेको बेला उपचार गर्नको लागि लिएर गएका राजनेताले पनि रामलाई साथ दिनुपर्नेछ। रामले फेरि पनि अब अगाडि बढ्नुपर्नेछ। राम जेलबाट निस्किनु पर्नेछ। राम जेलबाट निस्किएपछि भिक्षुक रूप बनेर होइन, राम नै बनेर दुर्गामा श्रुति मालतीलाई मार्नुपर्नेछ, होइन भने आजीवन जेल हाल्नुपर्नेछ। एउटा एउटा आँखा फुटाएर मात्र उनीहरूको सजाय कम हुने होइन, उनीहरूलाई सजाय त भएकै छैन। जब आजीवन जेल जानेछन् या त जीवनबाट त्याग हुनेछ, तब मात्र उनीहरूको सजाय पुरा हुनेछ। श्रुति जस्तो घिनलाग्दी आफ्नै भाइलाई मार्न खोज्ने, सम्पत्तिको लागि आफ्नै बहिनी मार्न खोज्ने, आफ्नै परिवारलाई मार्न खोज्ने यस्तो श्रुतिलाई जसरी भए पनि आजीवन जेल या मार्नै पर्छ। दुर्गामा जस्तो आफ्नै छोरीको घर उजाड्ने, आफ्नो नाठोसँग लागेर आफ्नै श्रीमान मार्ने जस्तो पापिनीलाई रामले सजाय दिनै पर्छ, अब छाड्नु नै हुन्न। मालती जस्तो रामको कहिले पनि भलो नचाहने, जहिले पनि रामको खेतो नै खन्नेलाई रामले सजाय दिनै पर्छ। अब विकी र विशाललाई मात्र मारेर हुँदैन, रामले सबैलाई मार्नै पर्छ। अनि रामले मारेकोमा सबै प्रहरी प्रशासनले जिम्मा लिनुपर्छ या त रूपा लगायत सबैले जिम्मा लिएर रामले न्याय पाउनु पर्नेछ। अनि राम, कमला, मुना सबै घरमा राम्रोसँग मिलेर बस्नुपर्नेछ भन्ने मलाई लाग्छ। अनि हजुरहरूलाई के लाग्छ? हजुरहरूलाई लागेको कुरा कमेन्ट गरेर भन्न नभुल्नुहोला। यतिसम्म हेरिदिनु भयो, साथ सपोर्ट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।